म हराएको काहीँ छैन, म मेरै व्यवसायमा व्यस्त होइन। कहिलेकाहीँ सुटिङहरू पर्छ, सुटिङमा जान्छु। जाँदा जाँदै गाडी रोक्यो तिनजना केटाले होइन, ठ्याक्कै जोरपाटीको यतापट्टि। अनि रोकेपछि मैले चाहिँ अरू केही पनि सोचिनँ होइन, मैले ह्यान्डब्रेक तानेर ओर्लेर आफैले चार्ज हानेको भट्टाभट्टी तिनजना, मैले त्यो पिपलमै ढलाइदियो। मेरो माथिको कानको एउटा झऱ्यो, कहाँ झऱ्यो थाहा भएन, दुइटा जति त्यही आधा तोला जति गयो होला।
हजुर, कति जति होला त्यो?
यो म चाहिँ मेरो छोराछोरीलाई मेरो सकापछि दिन्छु भन्ने मेरो सोच पनि छैन। मेरो भनाइ के छ भने म मर्दाखेरि चाहिँ होइन मेरो शरीरमै होस् भन्ने मेरो चाहना हो।
जसले लगै लैजाओस् अन्तिम।
जसले मलाई जलाइसकेपछि होइन जसले लान्छ लैजाओस्, आफ्नो पौरख आफ्नो पसिना लगाउनु छ। अब काहीँ चाहिँ त्यो लुटेर ल्याएको होइन, कसैले ठगेको होइन, एकदम मेहनतले कमाएको पैसा हो। हामीसँग प्रत्येकको बिल छ, टेन्सन गर्नुपर्ने विषय छैन। गल्ती पनि म गर्दिनँ होइन। अब त्यस्तो फसाउने नै मान्छे आउँछ, अब मार्ने मान्छे आउँछ भने त्यसलाई म बाँकी पनि छोडिदिन्छु। गर्न सके नेपालमा पनि छ एक कुरो, अब राम्रो काम गर्ने मान्छेलाई चाहिँ जसरी पनि टिकी खान नदिने, लखेट्ने एकदम गर्दै नगर्ने, खुट्टा तान्ने, यही प्रविधि छ नेपालमा। हार खाएको छैन, म गरिरहेको छु अहिले पनि काम,
डराउँदैन, गल्ती गर्दैन, जोग्दैन।
गल्ती गरिँदैन। जनताको फोहोर उठाएको, जनताको फोहोर उठाउँदाखेरि जेल जानुपर्छ भने गएको पनि हो होइन, त्यही विषयमा गएको हो होइन, जानुपर्छ फेरि पनि जान तयार हो होइन।
हो, कपाल पनि ट्याक्क चिरिच्याट्ट, अनि त्यसपछि कपालको माथि चाहिँ नि यो ट्याटु अनि चस्मा पनि सुनकै छ अहिले त, होइन?
सुनकै भन्नु पऱ्यो।
अझै थपिहाल्यो मामा सुन, टिलिक्कै टल्किएको छ सुनहरू पुरै।
अलिकति डिजाइन चाहिँ चेन्ज गरेँ, अब मतलब थप्नु भन्नाले धेरै थपेन, बरु अलिकति घट्यो, यताको पनि चुड्यो यताको पनि चुड्यो होइन, आँखाको झऱ्यो। अब मेरो भान्जाले देखेको थियो बुलाकी लेडिजले लगाउने डोङ्री दुईपट्टि, अब छालै चुड्यो, अब त्यो भएर चाहिँ लाउनु पाएको छैन।
हजुर, हो,
अझै रहर चाहिँ धेरै हो मलाई अहिले बनाउनु पर्ने र गर्नुपर्ने होइन, तर त्यो अलिक हुन सकेन।
हजुर।
त्यसैमा अलिकति चित्त दुखाइ छ मेरो चाहिँ भनौँ न।
होइन, कति चाहिँ पुऱ्याउने लक्ष्य मामा यो चाहिँ छ नि जुन
यसको सीमा हुने थिएन होला सायद।
सीमा हुने थिएन?
म त एक्स्ट्रा म्यान के, नेपालमा चाहिँ कोही पनि व्यक्ति चाहिँ म जस्तो नदेखियोस् क्या, मेरो सोचाइ नै होइन, मैले सोचेको नै त्यही मात्रै थियो क्या कुरो, फरक गराइ फरक
सोचाइ नै फरक, गराइ फरक छ। यो हातमा चाहिँ अलि अहिले नयाँ आएको हो यो ठुलो।
होइन। यो पहिला पनि थियो, भान्जा बाबुले नदेखे होला,
हजुर
याद नगरेर यस्तो लाग्यो होला भान्जा बाबुलाई, तर पहिल्यैदेखि लगाएर हो।
हजुर, भनेपछि यताको झरे पनि उताको झरे पनि दाम बढे बढे, दाम बढे बढे सुनै।
दाम त बढिरहेको छ एकदमै, अब बढेर लगाउनु नसक्ने भन्ने कुरा चाहिँ होइन, अलिकति स्वास्थ्यले गर्दाखेरि भान्जा बाबु थाहा छ सुगर पर्यो होइन, सुगर रोगी पर्यो।
हजुर हजुर हजुर
अब खोप्दाखेरि पनि अलिकति नपाक्ने निको नहुने भएको कारणले म चाहिँ अहिले ब्रेकमा छु भनौँ, बसिरहेको छु होइन।
हजुर।
केही कन्ट्रोल भएपछि अझ सुधार्ने विचार अझै छ, त्यही हो।
यो चाहिँ नि तपाईँको अनुहारभरि सबैतिर घाउै घाउ, त्यो छुट्टिएर चाहिँ नि पुरै ऊ नै ऊ भइसक्यो। अझ तपाईँ चाहिँ नि छाड्नु भएको छैन, यो किन मामा यति साह्रो?
त म आफै भन्छु कि आफैले आफूलाई प्रश्न गर्छु, म चाहिँ किन यस्तो सोख भएको मान्छे जन्मेँ भन्ने मलाई लाग्छ कि। र मान्छेले हेर्दाखेरि, नयाँ मान्छेले हेर्दाखेरि एकदमै देखिन्छ नि त, म केउदी छेडेको, केउदी लगाएको, कत्रो लाउनु सकेको भन्छ नि होइन। तर मलाई के हुन्छ, जस्तो भान्जा बाबुहरू जस्तै सिम्पल, मेरो गालामा मेरो कानमा केही छैन भन्ने अनुभव हुन्छ। जब ऐना हेर्छु नि त्यो बेला चाहिँ म आफै तर्सिन्छु कि मैले त धेरै छेडेको छु अनि पो मलाई मान्छेले भन्दो रहेछ होइन भन्ने फिल चाहिँ हुन्छ क्या मलाई।
ए हजुर, अलिकति यो खतरा पनि हुन्छ भन्छ नि त, यो चाहिँ लाउँदाखेरि अलिकति इन्फेक्सनहरू हुने, केही रोगहरू लाग्ने भन्ने कुराहरू छ।
अहिलेसम्म चाहिँ यो छेडेर खोपेर इन्फेक्सन चाहिँ मलाई भएको छैन। अब यो भर्खरै गरेको चिज पनि होइन, यो धेरै वर्ष भइसक्यो होइन, त्यो चाहिँ सायद होइन होला। मलाई अहिलेसम्म केही त्यस्तो इन्फेक्सन भएको होइन, घाउ बढेको चाहिँ केही पनि भएको छैन यस्तो।
तर अनुहारभरि अलिअलि चाहिँ नि जताततै चुटिएर खालो खुट्टी होइन त्यो देखिँदो रहेछ नि त।
त्यो त अब भन्छ नि अनुहार बिग्रियो, अब जसले गर्छ रहर उसको जान्छ गोठको बर भने जस्तो, रहर गरिसक्यो त्यो त पुरा हुन्छ नि त होइन।
हजुर,
अब मैले यो नचाहेको भए सायद मेरो फेस चाहिँ क्लिन हुन्थ्यो होला, सफा हुन्थ्यो होला, भान्जा बाबुहरू चटक्क देखिन्थ्यो होला। अब मेरो त चुडेर सबै घाउै घाउ, थोप्लै थोप्लै, खाल्दै खाल्डो, के के भयो भयो नि यो त।
भनेपछि अब छेड्न बाँकी र लाउन बाँकी काहीँ छैन सुन अनुहारमा।
अब छैन भनौँ, अब धेरै लगाइयो, धेरै धेरै चुडियो होइन। अब इच्छा चाहिँ छ अझै पनि केही गर्छु होइन, अझै पनि लाउने सोख छ, इच्छा छ, इच्छा मार्न सकिनँ होइन, र पनि गर्दैछु, हेरौँ।
हजुर हजुर,
अब
जस्तो अब यो तपाईँले अहिले त लगभग 2 लाख पुगिसक्यो सुनको भाउ, तपाईँले सस्तोमा सबभन्दा पहिला लाउँदा कति सुनको एकचोटि सम्झाउन?
मैले सुरुवातमा मेरो म पढ्दा पढ्दा मेरो बुवा मम्मीले लगाइदिएको थियो 7000मा होला सायद तोलाको,
7000 आनामा, ए तोलाको 7वटा आनामा आउँदा अहिले 2 लाख पुग्यो।
तोलाको त्यो बेलामा। तर त्यत्रो होइन, थोरै सानो सानो कानमा दुइटा, त्यो चाहिँ याद छ मलाई। त्यसपछि भनेको आफू हुर्किँदै गयो, बढिँदै गयो, पढिँदै गयो, अनि त्यसपछि काठमाडौँ छिर्यो, काठमाडौँ छिरेपछि आफैले कमाउँदै थोथोरै थोथोरै थोपा थोपाले समुद्र बन्छ भने जस्तो त्यसरी लगाएको मैले।
हजुर।
एकैचोटि पैसा भएर झ्याप्पै कानमा लगाएको, हातमा लगाएको होइन।
अहिले लगभग कति जति छ होला मामा यो? अब हुन त अब अनगिन्ती
मेरो त्यही धेरैचोटि मैले भनिसकेँ इन्टरभ्यूमा होइन, त्यही हो 1 किलो लगभग होला मसँग।
1 किलो छ। अनि यो 1 किलो चाहिँ नि सुन, त्यो पनि तोलाको चाहिँ नि 2 लाख, यो बोकेर हिँड्दा गाह्रो हुन्न? कतै चाहिँ नि चोरहरू लाग्ला, हराउला होइन, तपाईँलाई चाहिँ नि मान्छेले पछाडि लुस्ने उ गर्ने हुन्न मामा? त्यो ज्यानलाई खतरा हुन्न?
अब मैले अगाडि पनि भनिसकेको छु यो कुरा चाहिँ होइन। जस्तै झुक्क्याएरै हान्छ, झुक्क्याएर मार्छ भने त सानो बच्चाले पनि हामीलाई ढाल्न सक्छ होइन।
हो हो,
अब अगाडि लुट्छु खेल्छु भनेर आउँछ भने त्यो चाहिँ बच्दैन, त्यही हो, बच्दैन, त्यही हो।
बच्दैन। त्यस्तो कसैले आँट गरेको छ अहिलेसम्म?
अहिलेसम्म थाहा छैन भन्दा पनि एकचोटि राति परेको थियो, जाँदा जाँदै गाडी रोक्यो 3जना केटाले होइन, ठ्याक्कै जोरपाटीको यतापट्टि। अनि रोकेपछि मैले चाहिँ अरू केही पनि सोचिनँ होइन, मैले ह्यान्डब्रेक तानेर ओर्लेर आफैले चार्ज हानेको भट्टाभट्टी 3जना, मैले त्यो पिपलमा नै ढलाइदियो।
तिनजना ढालिदिनु भयो तपाईँले?
त्यो बेला मेरो माथिको कानको एउटा झऱ्यो, कहाँ झऱ्यो थाहा भएन, दुइटा जति त्यति बेला त्यही आधा तोला जति गयो होला।
हजुर। कति जति हरायो त्यो? आधा तोलातिर हरायो, त्योभन्दा पछि हराएको छैन?
हराएको छैन होइन। अब यस्तो हुँदो रहेछ धेरै भएपछि त्यो हराएको पनि याद नहुँदो रहेछ कि।
ए
जस्तै यो मेरो टुप्पोमा लाग्यो, यहाँको झुम्कै झरेछ थाहा छैन मलाई, यहाँ आँखाको एउटा डिलबाट यो सुनै झरेछ थाहा छैन होइन। अब कतिपय चाहिँ ओछ्यानको साइडमा पलङको चेपतिर पनि भेटिन्छ होइन।
ए
अब दुइटा चाहिँ मैले भेटिनँ, हालसालै हराएको, कहाँ झऱ्यो थाहा भएन, कहाँ हरायो थाहा भएन।
ए दुइटा हराइसक्यो भनेपछि धेरै भएर सम्हाल्न पनि गाह्रो भयो।
सम्हाल्नु त अब आफूले सम्हाल्नु सके राम्रो हो, अब आफूले थाहा नपाइ हुँदा चाहिँ अब त्यो त कसलाई भन्ने हो र होइन, हरायो। अब
कसैले आँट चाहिँ डाइरेक्ट अगाडिबाट आएर चोर्ने लुट्ने चाहिँ।
अहिलेसम्म अब भनौँ न के भन्छ, कसैले सुनेको पनि छैन होला होइन, र मलाई पनि परेको छैन। अब लुट्छु अब मार्छु भन्ने आयो भने चाहिँ त्यो अनुसार हुन्छ। अब झुक्क्याएर गर्ने भन्ने कुरो अर्को अलग भयो होइन।
हजुर।
त्यो भएर अहिलेसम्म त्यस्तो घटना चाहिँ मसँग छैन।
तर यो सुनहरू लाउनु देखाउनु भनेको आफैलाई खतरा हो पनि भन्छ नि, कतिको ज्यान पनि गएको छ होइन मा?
त्यो सुनिएको छ, देखिएको छ होइन, त्यो भन्छ, तर पनि मैले चाहिँ लगाइरहेको छु भनौँ न।
हजुर। यो जीवनभरको कमाइ सबै सुनमा लाउनु भयो क्या आमा?
अब लाइयो खाइयो, यही हो, इन्जोय गरियो, घुमियो होइन, नदेखेको केही छैन, नगएको ठाउँ छैन, रमाइलो गरियो।
हजुर
अब त बुढेसकाल लाग्दै गयो होइन।
हजुर
अब मान्छेले पाउने भनेको नै एउटा आफ्नो इच्छा नमार्ने हो होइन, जति कमाए पनि मरेर जाने नै हो होइन, इच्छा नरोक्ने हो, एउटा खाएको एउटा लाएको पाइन्छ होइन।
हजुर हजुर
त्यो भएर मैले चाहिँ गर्नुपर्ने जति चाहिँ मेरो जीवनमा भनौँ न गरिसकेँ भनौँ न, त्यही हो।
हजुर। अब यो अब जीवन दिनदिनै अब चाहिँ नि यङ यङ नै देखिनुहुन्छ हुन त, तर उमेर ढल्किँदै गएको छ। अब के छ अन्तिममा यो मामाको सोचाइ? यत्रो सुनहरू छ, यत्रो चाँदीहरू छ, यसलाई चाहिँ नि के गर्ने योजना छ मामा? अब हुन्छ नि
मेरो त मसँग यति छ जस्तो, धेरै छ जस्तो पनि मलाई फिल हुन्न एक नम्बरमा होइन। अर्को नम्बरमा म यो अब बेचेरै खान्छु होइन, यो म चाहिँ मेरो छोराछोरीलाई मेरो सकापछि दिन्छु भन्ने मेरो सोच पनि छैन। मेरो भनाइ के छ भने मैले पहिला पनि इन्टरभ्यूमा भनिसकेको छु, म मर्दाखेरि चाहिँ होइन मेरो शरीरमै होस् भन्ने मेरो चाहना हो।
जसले लगै लैजाओस् अन्तिम।
जसले मलाई जलाइसकेपछि होइन जसले लान्छ लैजाओस्, मेरो विचार नै त्यही हो।
त्यो किन मामा त्यस्तो यो सोचाइ?
यो जस्तै भनौँ न छोराछोरीलाई दिएर पनि, जस्तै मेरो बाउआमाले मलाई जन्मायो, हुर्कायो, पढायो होइन, तर बाउबाजेको सम्पत्ति ल्याएर मैले इन्जोय गरिनँ, सुन लगाइनँ होइन भने जस्तै छोराछोरीको लागि त छोराछोरीले कमाउँछ नि त होइन।
हो
एक नम्बरमा त्यो हो। अर्को नम्बरमा अब मेरो गेटअप चाहिँ म मर्दाखेरि मेरो साथमा होस् भन्ने मेरो चाहना हो, त्यति मात्रै हो।
हजुर। भनेपछि परिवारहरूलाई सबैलाई भनिसक्नु भएको छ तपाईँले?
यो थाहा भइसक्यो सबैलाई एकदमै
थाहा भइसकेको छ। अनौठो छ तपाईँको रुचि चाहनाहरू।
होइन। मेरो अनौठो सोच छ, अनौठो विचार छ, मेरो विचार अरूसँग मिल्दैन होइन, परिवारमै पनि मिल्दैन भनौँ न।
हजुर
अब सबै यत्रो चाहिँ चेलीबेटी छ, यत्रो दाजुभाइ छ अब होइन, ज्वाइँ छ, भान्जा भान्जी छ, अब कसैलाई यस्तो गर्नु पर्दैन, तपाईँलाई कहाँबाट यस्तो इच्छा आयो, कसरी गर्नु सक्यो भन्ने प्रश्न पनि आउँछ होइन। त्यो भएर म चाहिँ अलिक अनौठै मान्छे रहेछु जस्तो मलाई लाग्छ एक्स्ट्रा
हजुर। यो तपाईँको कन्सेप्ट चाहिँ कहाँबाट आयो मामा पहिलोचोटि यो सुन लाउनुपर्छ मैले?
होइन। म अलिकति बच्चैदेखि पढ्ने बेलादेखि मलाई अलिक गेटअप छुट्टै हुनुपर्थ्यो, ग्रुपमा ल्याएको त्यो लुगाहरू ड्रेसहरू मलाई नहुने, मैले छुट्टै किन्नुपर्ने होइन, लगाउँदाखेरि अलिकति एक्स्ट्रा लाउनु पर्ने।
हजुर
अब त्यो बेलामा नि कपाल आशिक स्टाइल यस्तो ढल्काएर अजय देवगन जस्तो भएर हिँड्थेँ होइन, अहिले पुरानै कपडा भए पनि चिरिच्याटा होइन।
हजुर।
अनि यो सोख चाहिँ धेरै थियो कि मेरो, म यस्तो बन्छु, म यसरी यस्तो गर्छु
अब केही त्यस्तो सोख सपना केही छैन बाँकी जीवनमा अब यस्तो गर्ने भनेर?
होइन। म त अहिले भनौँ न मेरो सुगर नभएको भए सायद म अझै पनि
सुनै थप्ने।
सुनै थपेर म अझ एक्स्ट्रा मेन नै हुने सोच हो मेरो विचार हो।
हजुर। जति सकिन्छ उति थप्ने। कति तोला जति लाउन सक्यो भने कति कति किलोसम्म?
आए पुग्थ्यो होला नि 2-4 किलो जति त।
4 किलो जति लगाउने योजना छ
योजना छ होइन, छन् त छ, तर पनि लगाउनु भएको छैन भनौँ न। अब यो घाउ हुने भएको भएर स्वास्थ्यले गर्दाखेरि, जस्तै मैले एउटा प्वाल खोपेँ भने त्यो पाक्ने होइन, घाउ ठुलो हुने, निको नहुने त्यो हुन्छ होइन।
स्वास्थ्यले गर्दा। हजुर हजुर हजुर
त्यो भएको कारणले मैले चाहिँ अहिले छेडेको छुइनँ भनौँ न।
हजुर। अब यो सुन मात्र त्यतिको छ, अनि यो बनाउँदाखेरि कति खर्च पर्ला, अब त्यो के जर्ती तोला के भन्छ नि।
यो त खर्च धेरै भयो, जति ज्याला भन्छ के के भन्छ। जस्तै एक तोला हामीले सुन किन्न गयौँ भने त्यसको ज्याला जर्तीदेखि ल्याएर काट्छ।
हजुर
अहिले त झन् कति पर्सेन्ट सरकारले ट्याक्स नै एक किलो एक तोला किन्नलाई कति ट्याक्स हानेको छ भन्ने कुरा पनि सुनिएको छ होइन। तर यो कुरा भइसकेपछि भएको पछि चाहिँ मैले किनेको छुइनँ होइन, अगाडि नै किने हो।
हजुर।
अब
अब कतिले त तपाईँको सुन देखेर मुद्दा पनि आउला अख्तियारतिर, अवैध होला कि भनेर कतिले के भन्ला कि फेरि
होइन, त्यो विषयमा त मलाई तनावै टेन्सनै छैन।
छैन।
आफ्नो पौरख आफ्नो पसिना लगाउनु छ। अब काहीँ चाहिँ त्यो लुटेर ल्याएको होइन, होइन, कसैले ठगेको होइन, एकदम मेहनतले कमाएको पैसा हो। हामीसँग प्रत्येकको बिल छ, टेन्सन गर्नुपर्ने विषय छैन।
हजुर, कसैले मुद्दा त्यस्तो उमा छैन, हालेको छैन अहिलेसम्म।
मुद्दा हाले पनि फरक पर्दैन, हालेको छैन, हाले पनि फरक पर्दैन। एक लाल भन्छ नि थोरै, त्यसको पनि बिल छ मसँग, प्रत्येकको बिलै बिल।
सबै छ, बिलै बिल। तर यहाँ त अवैध सुनहरू आयो भन्छन्, के भन्छन् होइन।
त्यो आयो होला, लुट्नेले लुट्यो होला, लानेले लग्यो होला, कमाउनेले कमायो होला होइन। तर म चाहिँ त्यसमा पर्दिनँ भन्छ बाबु होइन। त्यो भएर म तनाव बोकेर हिँड्दिनँ यो विषयमा।
होइन, विरोधीहरूले त तपाईँलाई चाहिँ फसाउन खोज्नेहरूले त त्यो पनि गर्ला नि
अब त्यो गर्छ भने गर्छ होइन, अब गऱ्यो भन्दैमा डराउनु पर्ने कुरो छैन होइन। कसैले चाहिँ लपन छपन गरेर कमाएर लगाएको, ढाडेर लगाएको, लुटेर लगाएको भए डराउनु पर्ने कुरो हुन्छ होइन। अब आफ्नो पसिना लगाएको भएर म चाहिँ डराउनेवाला छुइनँ त्यो विषयमा चाहिँ।
भनेपछि कुनै कुरामा अन्याय अत्याचारमा डराउँदैन सुन मान्छे।
डराउँदिनँ म, गल्ती पनि म गर्दिनँ होइन। अब त्यस्तो फसाउने नै मान्छे आउँछ, अब मार्ने मान्छे आउँछ भने त्यसलाई म बाँकी पनि छोड्दिनँ, त्यही हो मेरो भनाइ।
हजुर, भनेपछि जस्तो अब यङ पनि हुनुहुन्छ, ह्यान्डसममा ह्यान्डसम होइन, यति धेरै युवतीहरू त फिदै होला नि त, झन् सुन देखेपछि सुनबुढा खोज्छ भन्छन् युवतीहरूले। तपाईँलाई प्रेम प्रस्ताव चाहिँ कतिको आउँछ मामा? ट्याक्कै नराटी भन्नु।
अब प्रेम प्रस्ताव चाहिँ नभनौँ भान्जा बाबु होइन। अब हाई हेलो हुन्छ, कुरा हुन्छ, भेटघाट गरौँ भन्छ, यसो चिसो खाउँ भन्छ होइन, कफी खाउँ भन्छ, अब धेरै छ। त्योभन्दामा मैले मेरो गर्लफ्रेन्डै हो, अब मसँग प्रस्तावै राखेको म भनेर चाहिँ भन्न म चाहन्न, त्यही हो।
गर्लफ्रेन्ड पनि छ मामा यो उमेरमा?
अब छ भनेर पनि भन्दिनँ म, अब मन पराउनु त होला सायद होइन।
हजुर, होइन यत्रो सुन देखिसकेपछि त केटीहरू त अनि अगाडि पछाडि लाग्छ भन्छ नि त सबै।
होइन, सुन धन सम्पत्ति देखेर मन पराएकोलाई मन पराएको भन्न मिल्दैन, किनभने नि सम्पत्तिले गर्दा पो मन पराएर छ भन्ने बुझिन्छ नि त होइन। मान्छे मन पराउनु पऱ्यो क्या मेन कुरो, सम्पत्ति
अहिलेसम्म मान्छे सुन मान्छेलाई मन पराउने मान्छे नै आएको छैन अहिलेसम्म।
कति आयो कति गयो त्यो त थाहा नै छ होइन, गयो त्यो।
होइन, तर अनि मामाले मङ्सिरमा त जन्ते बाख्रो काटेर खुवाउने भन्नुभएको थियो।
अब त्यो जन्ते बाख्रो काट्ने कुरो चाहिँ अझै सेलाइरहेछ होइन, अब त्यो सायद होला।
के छ तयारी मामा बिहेको लागि?
तयारी अहिले केही छैन, अब अहिले त बर्खाको सिजनमा त्यो छैन। अब मङ्सिर पुस के भन्छ नि, त्यसको पनि टाइम आउनुपर्छ होइन, त्यो बेलामा हुन्छ कुरा, मा भान्जाको कुरा हुन्छ त्यो बेलामा।
ए, समय आएपछि मजाले हुन्छ।
अब मजाले सेपरेट कुरोमा भान्जा बाबुलाई म कानमै भनौँला,
होइन, अब सबैले देख्ने कुरा हो नि त, बाजा बजाएर ड्याङ्गै।
देख्ने कुरा र पनि त भान्जा बाबुलाई खुलदुल भइरह होला मनमा होइन। भान्जा बाबुले धेरैचोटि जतिवटा इन्टरभ्यू भयो त्यति बेला सोधिरहेको छ मलाई, मामाको बिहा कहिले कहिले खाने भन्ने कुरा। पहिला भान्जालाई कानमा भनेर त्यसपछि म भनौँला, अरू सबैलाई सुनाउला।
अनि मामा यो एक वर्ष बिचमा चाहिँ कहाँ हराउनु भएको थियो तपाईँ यत्रो समय?
म हराएको काहीँ छैन, म मेरै व्यवसायमा व्यस्त होइन। कहिलेकाहीँ सुटिङहरू पर्छ, सुटिङमा जान्छु र यतै वरिपरि नै घुमघाम हुन्छ। तर भान्जा बाबुहरू चाहिँ अलिक पछि आएको भएर आज भेट भयो, दुई शब्द बोल्न पाएँ। भान्जा बाबुलाई धन्यवाद, धन्यवाद।
हजुर, हजुरलाई पनि धन्यवाद। अनि मिडियामा यत्रो बेर देखिनु भएको थिएन, त्यही भएर सोधेँ
ठिक छ। अब अस्ति दुई चारजना भाइहरू आएको थियो, अब 2-3 दिन अगाडि अब नदिउँ भन्ने सोच पनि थियो मलाई।
2-3 दिन अगाडि। हजुर
अब बसेर धेरै गर्न थालेँ, त्यो भएर ल नि त बोलिदिउँ भन्ने भयो। र आज भान्जा बाबु पनि सम्झेर आइहालेछ।
हजुर
अब मामा पनि अब ठुलो भएछ भन्ला अब फेरि भनेर म फेरि अहिले दुई शब्द बोल्दैछु है।
हजुर।
अब यही हो भान्जा बाबुलाई।
अनि काम कारबाहीहरू कस्तो चलिरहेछ मामा हजुरको?
बर्खाको सिजन चाहिँ अलिक गाह्रो छ होइन, अब बाटोहरू अलिक अप्ठ्यारो छ।
हजुर
अब आफ्नो जुन भनौँ न सेक्रिफाई गर्ने ठाउँ, सङ्कलन गर्ने ठाउँमा अब अवरोध भइरहेछ, बाटोमा काम गरिरहेको छु, चलिरहेछ होइन।
हजुर हजुर।
अब हेरौँ के हुन्छ।
अब नेपालमा कतिले भन्छन् नेपालमा केही भएन, केही छैन, यो सरकार पनि गतिलो छैन, मान्छे पनि गतिलो छैन भनेर लाखौँ नेपाली युवाहरू विदेशमा यति बेला चाहिँ नि तनावमा कति बाकसमा फर्किनुहुन्छ। उहाँहरूलाई के भन्नुहुन्छ मामा, तपाईँले यो फोहोरमै मोहर बनाएर यतिका चाहिँ आज इज्जत मान सम्मान कमाउनु भएको छ, निराश खानेहरूलाई देशमा केही छैन भन्नेहरूलाई तपाईँको सन्देश के छ मामा?
होइन, यो कुरो सही हो, गर्न सके नेपालमा पनि छ एक कुरो। अब दोस्रो नम्बरमा आएर सरकारले रोजगारको व्यवस्था यहाँ गरिदिनुपर्छ होइन।
हजुर
त्यसै त पलायन भएको होइन होला, घरमा लाउनु खानु आरामसँग हिँडडुल गर्नु होइन, बच्चा पढाउनु सक्ने होइन, आफ्नो परिवार पाल्न सक्ने क्षमता भए त कोही विदेश जाने पनि थिएन होला होइन।
हो, हो हो।
र म त्यही भन्छु, 2 नम्बरमा आएर चाहिँ नि सरकारले चाहिँ एउटा एउटा चाहिँ होइन रोजगारको व्यवस्था नेपालमै गरिदिएदेखि कोही पनि बाहिर जाने थिएन होला भन्ने मेरो विचार हो।
हजुर, तपाईँले पनि चाहिँ यहाँ सफा वातावरण, सफा समाज सफा गरेर होइन, दुनियाँ गाली खाएर दुनियाँ गरेर यो दुःखबाट तपाईँले आर्जेको यो चाहिँ मान सम्मान होइन, होइन मामा?
एकदमै अब सबैले सुन लगाएको देखाएको छ होइन, यो सुन त मेरो बाबुबाजेको सम्पत्ति ल्याएर लगायो कि होइन, अरू केही काम गरेर लगायो कि के भन्छ कि फोहोर मैलामा चाहिँ पैसा के अरे पैसा कति छ कति छ भन्ने मान्छे पनि छ होइन।
हो।
तर यो काममा डुबेर हेर्नुपर्छ, त्यो 2 दिन पनि टिक्दैन, भाग्छ, त्यस्तो खालको तनाव हुन्छ यसमा होइन। अब जति पनि तनाव, जस्तै सरकारले हामीलाई त सम्मान गर्नुपर्ने व्यक्ति हो, जस्तै बाटोमा गर्दा हामीलाई हरेक चिठी आयो होइन, सहरी विकासबाट आयो, नगरपालिकाबाट आयो, तपाईँले यसरी बाटोमा गर्नु पाउनुहुन्न, व्यवस्थित गर्नुहोस्, ठाउँ खोज्नुहोस् भन्यो होइन।
हो।
अब हामीले ठाउँ खोजेर बनायौँ, भाडा तिर्यौँ, अहिले महँगो भाडा तिरिरहेछौँ। अब अहिले बनिसकेकोलाई के भन्छ, भत्काएर तपाईँहरू यहाँबाट जानुहोस् भन्छ। अब कस्तो खालको सरकार हो यो होइन, एकदम गुनासो छ त्यो विषयमा चाहिँ।
हो। हजुर, अब 84 पनि नजिक आउँदैछ मामालाई। अब यो समाजसेवा गर्दा गर्दा अब जनताको सेवा गर्नलाई मैदानमै उत्रिनु पर्यो, मेयर भएर हुन्छ कि सांसद भएर हुन्छ कि आउनु पर्यो भन्छन्, तपाईँको के छ यो?
सबैको चाहिँ जनताको साथ सपोर्ट भयो भने मेरोमा चाहिँ उठ्ने हो, 84मा कन्फर्म हो, गोकर्णेश्वरबाट उठ्ने हो, योजना छ, भयो भने चाहिँ उठ्ने हो, तयारी हुँदैछ।
84मा त्यहाँ गोकर्णेश्वरबाटै काठमाडौँ महानगरपालिका उठ्ने हो, योजना छ। तयारी हुँदैछ। तर राम्रो मान्छेलाई काम गर्न दिँदैन भन्छन्, रविलाई लगेर घोक्राए, अब बालेनको पालो बालेनलाई पनि छोड्ने भन्छन् मामा यहाँ।
त्यही हो, भएको त्यही हो। अब साधारण सिम्पल कुरो मेरो नै हेरौँ न होइन, अब सानोतिनो व्यवसाय गरेको छु, रोजगार दिएको छु सबैलाई होइन। अब राम्रो काम गर्ने मान्छेलाई चाहिँ जसरी पनि टिकी खानु नदिने होइन, अब व्यवस्थापन गरेको ठाउँमा पनि अब लखेट्ने होइन, सरकारले त यो कुरो त बुझिदिनु पऱ्यो नि होइन।
हजुर हो।
मेरो भनाइ यही हो क्या,
होइन, सतीले सरापेको देश भन्छ नि मामा, राम्रो गर्छु भन्नेलाई गर्न नदिने, उनीहरू पनि गर्दै नगर्ने।
एकदम गर्दै नगर्ने, खुट्टा तान्ने, यही प्रविधि छ नेपालमा चाहिँ होइन।
हजुर
तर यो चाहिँ नभएदेखि काम गर्ने वातावरण सजिलो हुन्थ्यो कि हामीलाई भन्ने चाहिँ आशा हो। तर योभन्दा अगाडि कति चाहिँ अदालत धाइयो, कहाँ कहाँ धाइयो, के के भयो यो विषयमा होइन, तर कहीँबाट केही उपाय लागेन।
लागेन, तै पनि हार खानु भएको छैन तपाईँ,
हार खाएको छैन, म गरिरहेको छु अहिले पनि काम,
डराउँदैन, गल्ती गर्दैन, जोग्दैन।
गल्ती गरिँदैन। जनताको फोहोर उठाएको, जनताको फोहोर उठाउँदाखेरि जेल जानुपर्छ भने गएको पनि हो होइन, त्यही विषयमा गएको हो होइन, जानुपर्छ फेरि पनि जान तयार हो होइन।
हो।
तर आफ्नो काम चाहिँ आफ्नो ऊ चाहिँ निभाउनु छोड्दिनँ, कर्तव्य चाहिँ निभाउनु छाड्दिनँ म, त्यही हो।
हजुर, कतिले त मामालाई फेरि चाहिँ समाजसेवीको रूपमा चिन्नुहुन्छ, कतिले फेरि डन सुन मान्छे डन हो यो एरियामा त अरूको चाहिँ नि केही चल्दैन भन्छ नि त्यो कतिले।
त्यो गलत हो होइन। म कसैलाई पनि दादागिरी देखाएर डन गरेर कसैलाई हप्तै उठाएर फलाना त भनेर म हिँडेको पनि छैन अहिलेसम्म, उमेर यो भइसक्यो होइन। यो सरासर यो भन्नु चाहिँ गलत हो होइन।
हो।
अब म चाहिँ एकदम समाज सेवा गरेर जनताको फोहोर मैला उठाएर हिँड्ने व्यक्ति हो होइन। त्यो अब कतिको नजरमा त्यो पऱ्यो होला होइन, तर त्यो नसोचिदिनु होला भन्न म चाहन्छु।
तर परि आउँदाखेरि मामा छोरा मान्छेले जेल नेल सबै भोग्नुपर्छ भन्छ, तपाईँले पनि भोग्नुभयो मजाले।
मजाले भोगेर आएँ मैले।
एक पञ्चको कति तिर्नुभयो भन्ने पनि समाचार आएको थियो
7.5 लाख रुपियाँ मेरो खर्च भयो, एक सर्टमा 2 लाख धरौटी हानिदियो, सरकारी वकिल, प्राइभेट वकिल, अनि त्यहाँ चाहिँ बसेर खाँदा के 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 गर्दाखेरि 7.5 लाख रुपियाँ मेरो चाहिँ एक सर्टमा गयो।
एक बक्सिङमै। गयो,
एकदमै
गुनासो छ कि त्यसमा?
केही गुनासो छैन।
छैन।
अब जिन्दगी र पैसा भनेको त भोलि कमाइन्छ होइन, त्यो भएन। तर अर्को नम्बरमा चाहिँ के भयो भने भनौँ न अलिक दिन बस्दा चाहिँ अलिकति तनाव चाहिँ हुँदो रहेछ कि।
पहिलोचोटि बस्नुभयो मामा त्यहाँ?
अब साधारण एकछिन जाने एकछिन एक रात बस्ने त्यो त सिम्पल कुरो भयो। सबैभन्दा लङ टाइम बसेको चाहिँ मेरो जिन्दगीमा पहिलो पटक नै हो।
अनि मामा नै मामा घर बसेपछि अरूको के होला मामा?
अब भान्जाहरूले इन्जोय भयो नि त त्यहाँ फेरि,
भान्जालाई इन्जोय हो मजाले।
भान्जा मामा गएपछि त भान्जाहरूलाई त इन्जोय भइहाल्यो नि त।
कसरी मामा?
त्यस्तै त हो नि अब, दाइ जाऊ को आयो भन्दा सुन मान्छे आयो होइन, त्यही त हो नि अब।
अनि अदालतमा पनि सुनैसँग पुग्नुभयो श्रीमानसँग।
अनि सुनैसँग मैले कुनै पनि गेटअप खोलिनँ। लास्टमा आएर चाहिँ के भयो भने भनौँ न छुट्ने दिनमा त्यो निवेदनमा औँठी सौठी के के हाल्नु पर्दो रहेछ, केले हानेको हाल्नु पर्दो रहेछ। अब म त भित्र मैले भन्नु पाइनँ, मेरो एउटा औँठी चाहिँ खाइदियो कि अदालतले, त्यति हो।
ए खाइदियो औँठी?
त्यो पछि गएर हामीले खोज्यौँ, खोज्दाखेरि तपाईँले त्यो रिपोर्ट के अरे निवेदनमा हाल्नु पर्थ्यो, तपाईँको रहन्छ, तपाईँले पाउँदैन भनेपछि मैले त्यो चासो पनि राखिनँ, छोडेँ।
सुनको औँठी कि चाँदीको खायो?
चाँदीकै हो त्यो, 8 तोला 9 तोलाको जति।
चाँदीको खाइदियो, खाइदियो है त्यो पनि, त्यसमा पनि गुनासो छैन।
गुनासो छैन मलाई, किन गुनासो?
अब शुभचिन्तकहरूलाई फ्यानहरूलाई के भन्नुहुन्छ? टिकटकतिर पनि अलिअलि आउनुहुन्छ कि मामा, के छ?
टिकटकमा त्यस्तो धेरै त होइन, हल्का फल्का अब भइरहेछ।
हो।
अब अरू त के हुनु र, काम गरिँदैछ खाइँदैछ होइन।
यही नै हो, जिन्दगी चलिरहेछ, यति मात्रै हो, त्यति मात्रै।
त्यही नै हो, चलिरहेको छ जिन्दगानी। बाँचुन्जेल हाँस्ने रमाउने खाने
हामीले पाउने केही होइन, हाँस्ने रमाउने खाने। अलिकति रोगले सताएको भएर चाहिँ अलिकति घरिघरि चाहिँ दुःख पनि लाग्छ होइन, नत्र भए चाहिँ आनन्द छ जिन्दगीमा, केही छैन, एकदमै इनफ।
चलिरहेछ होइन त? तपाईँको फ्यानलाई शुभचिन्तकलाई के भन्नुहुन्छ?
शुभचिन्तकलाई पनि यही भन्न चाहन्छु, सुनमा चाहिँ काहीँ हराएको छैन होइन, यी नयाँ बस्तीभरि जोरपाटीभरि नै छ, बौद्धभरि नै मात्र। मेरो भान्जाको मिडियामा अलिकति टाढा भएको भएर नदेखिया होला होइन, तर म यहीँ वरिपरि नै छु, यही भन्न चाहन्छु।
हस् ल, धेरै धेरै धन्यवाद। ल लासो फ्याफुल्लाजी।
धन्यवाद सबैजनालाई, नमस्कार। लासो फ्याफुल्ला।